भाउजू बिसाउनुहोस्, भाउजूलाई दिनु नि,
लु न दिदी, डेक्चीमै हुँदैन
है मलाई धेर हुन्छ होला।
खानु न त्यो चाउल।
गाह्रो भयो।
सबै
अहिले त मैले तातो पानीमा भिजाएर मसला घोलिदिएको थिएँ। ए बाफ्रे, धेरै नै खाइयो कि के हो, खानु त थोरै नै खायो जस्तो लाग्दैछ।
गयो है भाउजू। आज त गएको हो नि हौ, हेर्नु नि आमा यत्रो गरियो लाग्यो होला। ल जाउँ। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कुवेतमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि आइसकेका छु। हामी आज पनि फेरि चिरोटो बारीतिर जाँदैछौँ होइन, चिरोटो गोड्नको लागि। हाम्रो चाहिँ पुरै धमाधम चिरोटो गोड्दैछौँ। अनि चिरोटो खेती गर्नु पनि निकै गाह्रो हुँदो रहेछ है।
खै
मसिनो हुन्छ, गोड्दा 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 झार धेरै छ कि, अनि यति अलिकति पनि थोरै पनि गोडिँदैन। त्यही भएर लगभग हामी चाहिँ शर्मिलासँग गोड्न थालेको चाहिँ एक महिना जस्तो भइसक्यो होला। खेताला लगेको चाहिँ आज 4-5 दिन जस्तो भइसक्यो। अनि आज फेरि कन्टिन्यू हाम्रो भाउजू आउनु भएको छ नि, भाउजू शर्मिलाहरू हामी जाँदैछौँ है त मजाले। आज चाहिँ घाम लागिरहेछ, आज भोलिको दिन यस्तै हो, घरि घाम पर्छ घरि माटि पर्छ, हिँड्नु पानी पर्छ, जङ्गल छ यस्तो आनन्द आउँछ हामीतिर चाहिँ घाम लाग्यो भने, पानी पऱ्यो भने चाहिँ अलिक छ्याउ हुन्छ कि। ल ल हेर्नुहोस् है, मेरो चिरोटो बारी चाहिँ पुरै यहाँ तल खोलादेखि केलाउँदै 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 ऊ माथि चुचुरोमा पुगिरहेछ। अब चाहिँ सक्न सक्न लाग्यो, धेरै लाग्दैन होला, लगभग हामीलाई त्यस्तै 2-4 दिन जस्तो लाग्छ होला अब चाहिँ। त्यसपछि फेरि सार्नु सुरु भइहाल्छ। ल साथीहरू, अब भने चाहिँ हामी आइसकेको छ। आजको हाम्रो मेलो चाहिँ यता छ है।
आइपुग्यो मेलातिर आइपुग्यो। हजुर
भाउजूको त स्वेटर ल्याउन बुढाइराख्नु अरे। उफ, झार चाहिँ बितिसक्यो सबै। हजुर, अर्को माथि नखपटाउनु रहेछ राखिराख। ल साथीहरू, अब भने चाहिँ हामी खाजा खाँदैछौँ है, खाजा।
भाउजूले बिसाउनुहोस्, पानी पनि पर्दैछ, एकछिन रेस्ट पनि गरौँ। आजको मौसम भने चाहिँ यस्तो छ, हेर्नुहोस्। आमामामा कुहिरो लागेर है, ल हेर्नुहोस् त यस्तो छ है। बाफ्रे बाफ्रे बाफ्रे। ल बिसाउन ए चाम्लुङमा भाउजू बिसाउनुहोस्। अब पानी पनि पर्छ, एकछिन रेस्ट पनि हुन्छ। हजुर अँ ए हाम्रोतिर चाहिँ यस्तो हुन्छ, यस्तो तरिकाले पानी पर्छ है साथीहरू। बर्खाको टाइममा चाहिँ प्रायः जस्तो मौसम यस्तो हुन्छ। अब हामी चाहिँ मजाले खान्छौँ, तपाईँहरू चाहिँ मजाले हेर्नु होला। आज हाम्रो खाजामा चाहिँ के के छ अब हेर्नुपर्छ। चाम्लुङमाले के के बोकेको छ है। म पानी त है ए भित्र हेर्नु न, ए फुकाउने
नखुकाइ त नि माटो माटो
लु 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 फुका फुका फुका।
बनाउँदैछु नि, हातै गनाउँदैछ।
के भएर गनाउँदैछ त हात चाहिँ?
सुँघेको छैन। कति दिन है तातेर
पन्जा लगाएको पो गनाउँछ त।
मै लगाएको नि बदल अस्तिको पानी
ए हुन्छ हुन्छ,
सुँघेको अलि माटो त खालि सुँघ्यो भने
लु न दिदी,
भाउजूलाई दिनु नि,
है मलाई धेर हुन्छ होला।
डेक्चीमै हुँदैन।
खानु न त्यो चाउचाउ नआएको खानुहोस् न।
अब एक ऊ एक डेक्ची खाएर मजालाई
खाता लिएको थिएँ, डेक्चीमै खानु है।
हुन्छ अब।
हजुर
बासी भएको
ल ठिक छ, जे ल्याए पनि हुन्छ, मलाई त मनपर्छ। खाजा हेर्नुहोस् है, हाम्रो चाहिँ यो बासी भात छ, यता आलु छ, उता चाउचाउ भाउजूको लागि। पर खाजा खाइन्छ, अघिदेखि पर्नु खोज्दैछ त। उक्री
पानी पर्दैन, अब चाहिँ कति पनि पानी पर्छ।
मलाई हो, ल त्यो राख न, म खान्छु। हो जाडो भयो त हौ लास्ट। जाडो भयो त हौ।
जाडो भयो।
छ भाउजूको सेन्तेरे पनि ल्याउनु भएन? ए त्यहीँ छ त साँच्ची, कहाँ छ खोइ?
उतै छ छि। ए तपाईँको पछाडि छु।
उक्रिन्छ जस्तो छ, उक्रिया जस्तो छ।
अँ नि आफै आउँछ नि पानी।
तल त उक्रिहाल्यो। पिरो छैन होला आज त भाउजू। त्यो मैले चाहिँ मसलालाई चाहिँ ए पिरोलाई चाहिँ मसला नै हालिदिएको छ सबै।
अहिले त मैले तातो पानीमा भिजाएर मसला घोलिदिएको मात्रै।
छ खाजा खाउँ है त अब। ए बासी माम
के हो नि त्यहाँ दिदी भाइकोतिर आउँछ कि
टुरी आउनु भयो।
ए तलबाट आएछ नि। आमा म आजको मौसमलाई हेर्नु त।
त्यस्तो उचालिदिनु पर्छ नि, यहाँ गनाएको छ।
हुन्छ
ए झन् पो आउनु रहेछ नि।
हुन्छ छोडिदेऊ न, परदेखि आयो क्या। सेफ कस्तो दामी पानी पऱ्यो, तल खोला बग्दैछ सल ल ल ल ल ल। यता हामी खाजा खाँदैछौँ।
आलु आलु खा नखा आलु, खाजा खा आलु, भात खा आलु, तरकारी खा आलु होइन त।
पनि के अमिलो लागेर
आलुको सिजन भन्छ। भान्सामा गयो आलु, झोलामा हेर आलु, बारीमा गयो आलु, होइन भाउजू? जस सिजन रहेछ र पो सबैतिर आलु रहेछ त साथीहरू, सिजन रहेछ र पो त आलु रहेछ त। ए उक्याउन
घाम पो लाग्यो, घाम पो लाग्यो।
घाम लाग्छ, मलाई थाहा छ नि, मलाई कतिसम्म मौसमले साथ दिन्छ भन्ने कुरो। तिमीले बरु साथ दिँदैनौ, मलाई बरु मौसमले यस्तो साथ दिन्छ कि त्यो एकछिन यसो दिशा चाहिँ के अरे खाजा साजा खा भनेको क्या, त्यहाँदेखि उता काटी पठाउनुपर्छ। हजुर, त्यहाँ चुहिँदो रहेछ नि, त्यहाँ एउटा सिङ्खा लाउनुपर्छ, यस्तो ठहराउनु छ्याडिँदैन होला त्यसलाई जस्तो। ल हेर्नुहोस् है, खाजा खाँदा खाँदै घाम लाग्न थाल्यो फेरि अब। आमामामामा, ल हेर्नुहोस् त अहिले कस्तो थियो, कुहिरो लागेर धुम्म थियो। पारीको गाउँतिर चाहिँ पुरै पर्दैछ जस्तो छ। ल साथीहरू, अब चाहिँ भने हामीले चाहिँ नि के अरे खाजा खाइसकेको छ है। अब फेरि खाजा खाइसकेको छ, हामी फेरि काम गर्दैछौँ। पानी पनि रह्यो, खाजा खाने बेला एकछिन पानी परेको थियो।
होइन कि बाइक किन्नुभयो भनेको?
साथीहरू अब खाजा खाएर रन्न गयो, अब एकछिन फेरि काम गर्नुपर्ने हुन्छ हामी है। अब के गर्नु, यस्तै छ, काम नगरी सुख छैन। यस्तो झार छ है, मनै मरेर आउँछ झारहरू हेर्दाखेरि। के गर्नु हो साथी हो, भाउजू गर्नु थाल्नुभएछ भाउजूले चाहिँ टङ्की डङ।
ए धेरै खाएर भोलि तङ्ग्रियो अब के पेट।
धेरै खायो? हुन्छ भाउजू, छोडिदिनु, जाओस् जाओस्, त्यो जाग्दैन। टोपी लाउनु पर्छ यो, यता यता अब है, यो लाइन जानुपर्छ।
भने कालो चस्मा लगायो भने हाल्छ दरम दरम
टुक्लुक्कै ढल्छ केटो दर्याम दर्याम पो त, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
भन्छ के भनेको
अहिलेको हिट गीत पो त हो त्यो त।
यसै छ अनुहार। बाफ्रे, धेरै नै खाइयो कि के हो, खानु त थोरै नै खाइयो जस्तो लाग्यो।
त्यो छैन भने कोदालीले खनी पठाउन यता त।
छोइदिएको
एउटा हो त, कुट न छिटो हुन्छ।
पातालुङ त उठाउनै पर्छ हुन्छ। के भन्छ भन्छ चाम्लुङमाको बुढा बुढा भनेको त लड्नु पर्छ।
ए झन्नै लाडे हौ तिम्रो कुरोले कुरोले।
उता दिनु नै। चम्लुङमाको बुढो।
अब पानी पर्दैन होला भन्ने ठुलो आश छ।
राम्रो दिन त हुँदैछ हौ, पानी पर्छ भने
खोइ किन हो भाउजू, बेसरी राम्रो हुँदैछ हौ दिन अचम्मै।
म दौडिन्छ जस्तो हुन्थ्यो।
लु फालिराख न, अब जानुपर्छ घर।
लु हो
6 बज। अब जाँदा ओर्दा के के गर्दा ठिकै हुन्छ। आज चाहिँ मेलो गयो है भाउजू।
अलिकति निकालेर कि गएको
आज त गएको हो नि हौ, हेर्नु नि आमा यत्रो गरियो तिनजनाले।
जानुपर्छ जानुपर्छ। रात परे रात परे।
एक पाखै गरिदिन्छु यस्तो त
त पुरा त्यस्तै छ नि त त्यो त
पातालो, त्यतिको त धेरै पातालो नि हौ।
भोलि अब तिनजना तपाईँ पनि भएर चारजना बालुवा लानुपर्ने
पर्दैन, भोलि लैजाउँ ल।
भोलि जाँदैन
नाम्लो लिएको छ,
यही रुखमै लगाउनु।
भोलि नाम्लो ल्याउँला, भिज्दैन। भाउजू खानुहोस् है सानतिर जाडोमा खरो रहेछ भाउजू।
दिदी पानी त त्यहाँ छैन नि? ए मलाई त लडाइदिनु न, म अलिकति खाएर जान्छु।
त्यो रेनकोट पनि ल्याउनुहोस् न भाउजू, त्यो पनि ल्याउनुहोस् न, त्यो पन्जा पनि ल्याइदिनुहोस् त भाउजू, ढोकोमा लाउँछ।
तपाईँको त्यो कचिया छोडिराख्नु होला।
ऊ त यो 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 अघि गोड्दै गरेकोमा छोड्नु न, भोलि यहाँबाट बस्छ एकजना, त्यहाँ एकजना, पल्लोपट्टिबाट एकजना। ल साथीहरू, आजको लागि काम सकिएको छ। आनन्द। पानी पनि हल्का दिउँसो पऱ्यो, अहिले चाहिँ परेको छैन। शीतल छ, स्वच्छ हावा छ, तर लिनुपर्छ क्या, फोक्सोलाई ठिक हुन्छ। अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ होइन। घरमा गएर त्यही हो, सुँगुर कुखुरा खानाहरू पकाउनु पर्ने हुन्छ। हाम्रो अब घरमा कोही छैन, उहाँ हाम्रो भाउजूको पनि दाजु मास्टर लेकतिर हुनुहुन्छ, एक्लै हुनुहुन्छ भित्र, त्यही भएर हामी चाहिँ अलिक चाँडै नै जाने गर्छौँ जहिले। अनि अब आजको भिडियो पनि यहीँ सक्नु पर्ला होइन। अब धेरै के देखाउँदा पर्ला होइन। हामी अब गएर त्यही हो, खानासाना पकाएर खाने, सुँगुर चाटर लाउने, अनि कुखुरा सुँगुर गरेपछि टक्क सुत्ने, यो त्यही हो हाम्रो दैनिकी होइन। अनि अब चाहिँ हामी जाँदैछौँ
घरतिर जाउँ।
होइन। भोलि पनि घाम लाग्ला जस्तो छ, बेलुका पख चाहिँ घाम लाग्यो भने भोलि पनि घाम लाग्छ भन्ने पुर्खाहरूको एउटा भनाइ छ। अनि अब हामी चाहिँ लाग्दैछौँ साथीहरू होइन। तपाईँहरूले हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई खालि धन्यवाद दिँदा दिँदा कति खाइसक्नुभयो, धन्यवाद है, धेरै धेरै धन्यवाद। यसरी नै सधैँ हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नुहोला। अनि हाम्रो भिडियोलाई रमाइलो गर्दै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनिल अनि शर्मिला अनि हाम्रो भाउजू, आजका हाम्रा टिम, हामी सबै बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला Sharmila blog rural Nepal quest. Okay, bye bye.